दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र जेरी अनटपका निर्माता सरोज न्यौपानेले यो फिल्मको शुक्रबार र शनिबारको आधिकारिक कमाई साथै आज आइतबारको पनि 12:30 बजेसम्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसक्नु भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती दुई दिनको बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सुयोग गुरुङको निर्देशनमा विश्वास तिम्सिनाको पटकथा र हेमराज विशीको कथा रहेको चलचित्र हो Jerry on top. Romance adventure drama जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म अस्ति यानि कि असोजको 31 गते शुक्रबारदेखि पहिलो दिन नेपालभरि 205 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको वर्ड अफ माउथ निकै नै गजब आएका कारणले चलचित्रले बक्स अफिसमा दोस्रो दिन हिज भने 210 भन्दा बढी सोच प्राप्त गर्यो। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माता सरोज न्यौपानेले मिडियामा लाइभ आएर बक्स अफिस कलेक्सनको नेपाली सिनेपा बक्स अफिस नामक एप नै लगइन गरेर देखाइदिनु भएको छ। जसअनुसार चलचित्र जेरी अनटपले चलचित्र विकास बोर्डको अनुसार पहिलो दिन बक्स अफिसमा एउटा हल बाहेक अन्य लगभग सबै हलको रिपोर्ट आएको छ। जसअनुसार फिल्म जेरी अनटपले असोजको 31 गते शुक्रबार पहिलो दिन 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको छ। फिल्मले हिजो दोस्रो दिन शनिबार पनि बक्स अफिसमा झन्डै चलचित्र विकास बोर्डको आँकडा अनुसार 86,38,210 रुपियाँको कमाई गरेको छ। यसैका साथ चलचित्र जेरी अनटपले सुरुवाती दुई दिनमै झन्डै 1 करोड 59 लाखको गरेको छ। दर्शक महानुभावहरू, चलचित्रका निर्माता सरोज न्यौपानेले यो फिल्मलाई आफैले अस्ट्रेलिया र न्युजिल्यान्डमा पनि प्रदर्शन गराउनु भएको थियो। जसअनुसार फिल्मले सुरुवाती दुई दिनमा 46-47 लाखको ग्रस कलेक्सन गरेको छ। यानि कि चलचित्र जेरी अनटपले दुई दिनमा नेपाल, अस्ट्रेलिया र न्युजिल्यान्डमा गरेर टोटल 2 करोड 5 लाखदेखि 6 लाखसम्मको कमाई गरेको छ। फिल्मको आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार बिदा छैन, भोलिबाट तिहारको सार्वजनिक बिदा हो। यद्यपि फिल्मले आज पनि आफ्नो पकड भने गुम्न दिएको छैन, किनभने निर्माता सरोज न्यौपानेका अनुसार 12 बजेर 27 मिनटसम्म आज तेस्रो दिन आइतबारका लागि जेरी अनटपले कुल 28,07,800 रुपैयाँ 14 पैसाको टिकट बिक्री गरेर कमाइसकेको छ। दर्शक महानुभावहरू, यसरी हेर्दा जेरी अनटपले आज तेस्रो दिन आइतबार पनि झन्डै झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने चलचित्रले यति बेला दिउँसोको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथिको लिएको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि 70% रहने देखिएको छ। त्यसै कारणले चलचित्रले 50 लाख नकमाए पनि आज 40 लाख भन्दा माथिको कमाई गर्दै सुरुवाती 3 दिनमै all Nepal total gross collection झन्डै 2 करोडदेखि लिएर 2 करोड 10 लाख हाराहारीको गर्ने देखिरहेको छ। चलचित्रको न्युजिल्यान्ड र अस्ट्रेलियाको पनि 2 दिनको कमाई जोड्दा फिल्मले सुरुवाती 2 दिनमा अस्ट्रेलिया र न्युजिल्यान्ड अनि सुरुवाती 3 दिनमा नेपालमा गरेर 2.5 करोड हाराहारीको कमाई गर्ने देखिएको छ। दर्शक महानुभावहरू, झन्डै 6 देखि 7 करोडको लगानीमा तयार भएको फिल्म जेरी अनटपले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 14-15 करोडको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, फिल्म जेरी अनटप बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।